नमस्कार नारायण, सबैजनालाई स्वागत छ। गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र बालाजु बाइपासद्वारा सञ्चालित यस 3 महिने एडभान्स ज्योतिष प्रशिक्षण। हुन त हामीले यो एडभान्स ज्योतिष प्रशिक्षण कतिपयले अहिले विभिन्न व्यक्तिहरूले पनि चलाइरहेका छन्। त्यो उहाँहरूले चाहिँ एडभान्स भन्नुभएको कुरालाई हामीले प्रारम्भिक कक्षामा नै समेटिसकेका नै हुन्छौँ। प्रारम्भिक कक्षामा नै हाम्रो फलादेशका कुराहरू आइसकेका हुन्छन्। तैपनि अझै ज्योतिषको क्षेत्रमा अझै अब्बल बन्न सकियोस् अथवा अझै दखल राख्न सकियोस् भनेर चाहिँ अपेक्षा राख्ने र हामीहरूलाई धेरै अनुरोध गर्नुभएको हुनाले पनि हामीले यो पल्टक चाहिँ हामीले 3 महिने एडभान्स कोर्सलाई सञ्चालन गऱ्यौँ होइन। पहिला पहिला चाहिँ हामी एडभान्स कोर्स 1 महिने गर्थ्यौँ, हामीले धेरै कुराहरू उसमै समेटिसकेका हुन्थ्यौँ प्रारम्भिक 3 महिने कोर्समा नै, अनि हामी 1 महिने गर्थ्यौँ। यो पटक चाहिँ हामीले 3 महिने कोर्सलाई चाहिँ अलिकति फलादेशमा पनि अलिकति अब्बलता आउन सकोस्, अझै निखार आउन सकोस् भनेर हामीले यो प्रशिक्षण सञ्चालन गरेका थियौँ। अब प्रशिक्षण सञ्चालन गरेको पनि 3 महिनालाई हामीले पुरा गऱ्यौँ। त्यस कारणले यो 3 महिनासम्मको प्रशिक्षण के कस्तो रह्यो, आफ्नो परिचयसहित आफ्नो अनुभव राखिदिनु हुनको लागि मैले राम भण्डारी गुरुलाई अनुरोध गरेँ। राम भण्डारी गुरु, यहाँले आफ्नो राखिदिनुहोस्।
गुरु नारायण गुरु, सबै गुरुहरूलाई पनि नारायण नमस्कार र श्रद्धा सुमन। सर्वप्रथम त यो गायत्री ज्योतिष तथा परामर्श केन्द्र बाइपास बालाजुद्वारा जुन 3 महिने यो ज्योतिषी एडभान्स कक्षा चाहिँ मैले प्रारम्भिक कक्षा पनि यसै संस्थाबाट उहाँ गुरुबाट नै लिएको थिएँ र हामीले माग पनि गरेका थियौँ कि यो एडभान्स क्लास भइदियो भने अझ अलिकति राम्रो हुन्थ्यो भनेर हामीले माग पनि गरेका थियौँ र त्यही अनुपातमा यो हामी सम्भव पनि भयौँ, सफल पनि भयौँ। र म त सबैभन्दा खुसीको कुरा भनेको अहिले जुन प्रारम्भिक कक्षाभन्दा 100% I'm happy गुरु। र मैले सबैभन्दा हाम्रो गुरुको, श्रद्धेय गुरुको जुन त्यो मेथड छ, त्यो मेथडलाई नै मैले सबैभन्दा खुसी लागेर यो कक्षालाई फेरि पनि उहाँसँग नै मैले निरन्तरता दिन लागेको थिएँ। र मलाई सबैभन्दा राम्रो भनेको उहाँको जुन प्रस्तुतिको तरिका र हाम्रो जति पनि विषयवस्तुभन्दा आउट गएर पनि हामीले जुन कुरा गर्छौँ त्यो कुरालाई पनि सोझ्याएर नै एकदम विषयवस्तुमा ल्याइदिने त्यो कलात्मक प्रवृत्ति चाहिँ हाम्रो गुरुको एकदमै राम्रो सबल पक्ष गुरु। अब अहिले चाहिँ म आफ्नो व्यक्तिगत लेभलबाट भन्नुपर्दाखेरि म जस्तो किसिमको टिप्पण चिना कुण्डलीहरू आयो भने पनि म चाहिँ फलादेशको मात्रामा अलिकति पनि अध्ययन गर्न पायो भने गुड फलादेश गर्न सक्छु भन्ने मैले आशा गरेको छु गुरु। म I'm happy गुरु, बस यति हो मेरो। यसमा चाहिँ गायत्री परामर्श केन्द्र बालाजु बाइपासलाई फेरि पनि यस्तो कक्षाहरूमा सहभागी हुने मौका पायो भनेपछि अन्य अन्य विषयहरूमा पनि म सहभागी हुनेछु भन्ने आशा राख्दै म पुनः हाम्रो बलराम गुरुलाई एकदमै आन्तरिक नमन गर्दै म I'm very very happy गुरु।
हजुर, धेरै धेरै धन्यवाद छ यहाँको यो अनुभवप्रति। हामी पनि असाध्यै हर्षित छौँ। यहाँहरूले लाई चाहिँ त्यो प्रभावकारी हुन्छ कि हुँदैनन् भन्ने चाहिँ एकदम बढी चिन्ताको विषय थियो होइन। हामीले पढाउनु त पढाइयो तर ठिकै हो अथवा त्यति जान्न सकेन, अब गुरुले राम्रो पढाउनु भयो तर हामीले सिक्न सकेनौँ भन्ने भयो भने पनि त्यति मजा भएन क्या पढिसकेपछि। त्यस्तै होस् भनेर हामीले प्रयास चाहिँ गरेका थियौँ। यहाँलाई त्यो अनुभव आफ्नो राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। मैले यसपछि विधायक भट्टराई गुरुलाई अनुरोध गरेँ। विधायक भट्टराईज्यू।
गुरुहरू सबैमा नमस्ते छ। म चाहिँ विधायक भट्टराई, ब्यास 11 तनहुँबाट शिक्षक पेसामा आबद्ध रहेको छु र अलिकति ज्योतिषीय प्रारम्भिक रूपमा पनि कामहरू गर्दै आएको थिएँ मैले आफ्नो गाउँघरमा। योभन्दा पहिला चाहिँ गुरुबाट चाहिँ 3 महिने कर्मकाण्ड चाहिँ सिकेको थिएँ र त्यतिखेर एकदमै प्रभावकारी लाग्यो मलाई। असाध्यै राम्रोसँग सिकाउने गुरुको क्षमता, सरल तरिकाले स्पष्ट तरिकाले सजिलैसँग बुझ्न सकिने तरिकाले सिकाउनु भयो, त्यसबाट एकदमै प्रभावित थिएँ। र पहिलेदेखि नै मैले अलिकति ज्योतिषीय कामहरू गर्दै आएको, तर अलिकति आफूमा अलिकति अपूर्णको अनुभव भइरहेको थियो कि के कुरा मलाई पुगेको छैन, अलिकति आत्मविश्वासको कमी भइरहेको थियो। व्यावसायिक रूपमा गर्न सक्छु भन्ने फिलिङ अलिकति आइरहेको थिएन र एउटा एडभान्स कोर्सको एकदमै जरुरत थियो। र मैले ग्रुपहरूमा पनि लौ न गुरु एडभान्स कोर्स गर्नु पऱ्यो भन्ने एक दुईचोटि गरेको थियो, अरू साथीहरूले पनि भनिरहनु भएको रहेछ। र त्यो कुरालाई बुझेर गुरुले चाहिँ जुन एडभान्स क्लास सुरु गर्नुभयो र आज हामी अन्तिम दिनमा चाहिँ एडभान्स कोर्सको समीक्षा गर्दै गइरहेको छौँ र यति राम्रो कन्फिडेन्स डेभलप भएको छ कि अब मैले चाहिँ जहाँ पनि एउटा बोर्ड टाँगेर चाहिँ ल म ज्योतिषी पेसा गर्न सक्छु, म चाहिँ हेराउन सक्छु, हरेक कुरा तपाईँको फलादेश गर्न सक्छु, भूत वर्तमान र भविष्यको बारेमा प्रष्टसँग म भन्न सक्छु भन्ने कुरामा पूर्ण आत्मविश्वास चाहिँ मैले प्राप्त गरेको छु। र भोलि नै म कुनै पनि ठाउँमा गएर चाहिँ ज्योतिषी पेसा गर्न सक्छु, म चाहिँ अब मलाई कसैले पनि अब म चाहिँ केही कुरामा पनि म कमी छैन भन्ने कुरामा पूर्ण आत्मविश्वास मलाई जागृत भएको छ। सबैभन्दा चाहिँ गुरुको चाहिँ नम्र शैली, कति पनि झर्को नमान्ने, सबभन्दा जति सोधे पनि गाह्रो नमानिदिने त्यो शैली, अनि सरल तरिकाले बुझाउने शैली, कुनै नबुझेको कुराहरूलाई सरल तरिकाले जुन बुझाउनु भयो, धेरै कुराहरू किताबहरू छिचोलेर पढाइदिनु भयो, जस्तो लघु पाराशरी भयो, बृहत जातक पनि पढियो हामीले, लघु पाराशरी, फलदीपिका पनि पढियो, मुरु चिन्तामणि पढियो होइन, त्रिकाल जन्मकुण्डली पनि केही छोई भेटियो र धेरै किताबहरू अध्ययन गरेर यस्तो एउटा डेभलप भयो कि यति यस्तो आत्मविश्वास डेभलप भयो कि म जहाँ गएर पनि विश्वको जुनसुकै ठाउँमा गएर पनि म चाहिँ अब ज्योतिष भएर चाहिँ म ज्योतिषी पेसा गरेर म चाहिँ काम बाँच्न सक्छु, म यो पेसा राम्रोसँग गर्न सफलपूर्वक गर्न सक्छु भनेर एकदम 100% आत्मविश्वास भएको छ। त्यसको लागि म गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम आभारी छु म गुरुप्रति चाहिँ। र चाहिँ यो यसले चाहिँ अब मलाई चाहिँ एकदम आनन्द दिलाएको छ। र मैले एकदमै ठिक गरेँ। पहिला चाहिँ मैले चाहिँ अब कस्तो हुन्छ होला के हुन्छ होला भन्ने भइरहेको थियो मलाई यो चाहिँ सुरु गरौँ भन्दा पहिला, तर मैले एक्सपेक्टेसन गरेँ भन्दा पनि मैले हाई एचिभमेन्ट गरेको मलाई अनुभव भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ गुरुसँग सिक्न पाउनु नै अब म अब आगामी दिनहरूमा पनि कुनै त्यस्तै कोर्सहरू चाहिँ अलिकति सिक्न पर्छ भन्ने फिलिङ आयो भने अवश्य म गायत्री सेवा केन्द्रसँग जोडिन्छु, गुरुसँग जोडिन्छु। किन मैले यस्तो जिन्दगीमा एउटा जीवनमा एउटा यस्तो गुरु भेट्टाएको छु कि मलाई अप्ठ्यारो पर्दा यस्तो सम्बन्धी कुराहरूमा जे ज्योतिषीय कुराहरूमा अप्ठ्यारो पर्दा हरेक कुरामा अप्ठ्यारो पर्दा पनि गुरुसँग सोधेपछि त केही कुरा निवारण भइहाल्छ भन्ने यस्तो एउटा कन्फिडेन्स डेभलप भएको छ। गुरुलाई चाहिँ यस्तो कुरा सजिलोसँग मलाई बुझाउन सक्नुहुन्छ, मैले सजिलोसँग बुझ्न सक्छु भन्ने एकदम कन्फिडेन्स डेभलप भएको छ। र अब आइन्दा कुनै पनि कोर्सहरू मैले गर्नु पऱ्यो भने म अन्त जाने त निश्चित मेरो छैन। गुरुले टाइम दिएसम्म, उहाँले भ्याएसम्म चाहिँ गुरुसँग सिक्ने हो भन्ने कुरा मलाई एकदमै त्यो मनमा लागेको छ। र साथीहरूलाई पनि म के भन्न चाहन्छु भने हामीले चाहिँ गुरुसँग सिक्दाखेरि चाहिँ जहिले पनि हरेक कुराहरू जिज्ञासाहरू आफ्नो मनमा नराखिकन होइन गुरुसँग पोख्ने, आफूले पनि अध्ययन गर्ने, अभ्यास गर्ने र गुरुसँग चाहिँ हरेक कुराहरू अन्तर्क्रिया गर्ने, गुरुले एकदम सहज तरिकाले अन्तर्क्रिया गर्नुहुन्छ, कहिले पनि झर्को झिझो मान्नुहुन्न। त्यसरी गर्ने गऱ्यो भने हामी धेरै कुरा सिक्न सक्छौँ, गुरुबाट धेरै कुरा लिएर जीवन धेरै अगाडि बढ्न सक्छौँ भन्ने मलाई लागेको छ। र यति भन्दै मेरो चाहिँ यो जुन 3 महिने चाहिँ एडभान्स ज्योतिष चाहिँ जुन क्लास थियो गुरुसँग, बलराम खकुरेल गुरुसँग चाहिँ 100 भन्दा 101% सफल भयो भन्छु म। र एकदमै फेरि पनि धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु। धन्यवाद गुरु। हस्, धन्यवाद, thank you.
हस्, धेरै धेरै धन्यवाद छ विधायक भट्टराई गुरु, यहाँले आफ्नो यति मिठो अनुभव राखिदिनु भएकोमा पक्कै पनि प्रभावकारी भयो भन्ने नै लाग्छ। यहाँहरूले फलादेश गर्दाखेरिको मेरो आफ्नै पनि मूल्याङ्कन छ होइन, यो फलादेश गर्दाखेरि त्यो तरिकाले फलादेश हुनु भनेको चान्चुने कुरामा त्यो सम्भवै होइन क्या। ज्योतिषी क्षेत्रमा आचार्यता पास गरिसक्दा पनि फलादेशको कुरा चाहिँ व्यावहारिक पक्षबाट चाहिँ निकै कठिन भएको देखिन्छ। त्यसैले त्यो एउटा आइसकेको छ। अब कतिपय कुराहरू त अब जिन्दगीमा बरु प्राण जाने बेला होला, नयाँ कुरा त कहिले सिद्धिँदैन होइन, त्यस्तो त हुन्छ। तर पनि यहाँहरूको एकदम राम्रो छ भन्ने मलाई विश्वास छ। हस्, धन्यवाद छ। यसपछि मैले आफ्नो अनुभव राखिदिनु लागि मैले बाबुराम अर्याल गुरुलाई अनुरोध गरेँ। बाबुराम गुरु।
गुरु नमस्कार।
हजुर नमस्कार।
म बाबुराम अर्याल, घर रेसुङ्गा नगरपालिका 6 गुल्मी, हाल बसोबास अर्घाखाँची जिल्लामा छ। र यसभन्दा अगाडि मैले गायत्री यो बाट कर्मकाण्ड, बेसिक कर्मकाण्ड पनि पढेको थिएँ र त्यसैको प्रभावले फेरि एक महिना विवाह व्रतबन्ध सम्बन्धी पनि क्लास लिएको थिएँ। त्यसपछि समयको सँगसँगै मैले चाहिँ बाहिर गुरुबाहेक एकजनाबाट मैले बेसिक कोर्स गरेको थिएँ। त्यसपछि एडभान्स कोर्सको खोजीमा थिएँ र गुरुको जुन एपबाट एडभान्स कोर्स हुँदैछ भन्ने कुरा सूचना थाहा पाएँ। त्यसपछि अब त्यो ढुक्क साथ पहिला क्लास लिइसकेका थिएँ। त्यसले गर्दाखेरि गुरुको पढाइ सबै कुराहरू निपुण, अरू सबभन्दा त गुरुको विशेषता भनेकै मलाई के लाग्यो भन्दा टाइम टु टाइम यति बजे भनेपछि एक मिनट पनि ढिलो छैन। त्यो समय सबभन्दा राम्रो। हामी जुन टिचिङ क्षेत्र अथवा जुन समयको महत्त्व बुझ्ने मान्छेलाई सबभन्दा टाइम टु टाइम ठ्याक्कै समयमा आउने सबभन्दा गुरुको त्यो विशेषता एकदम रह्यो। त्यसपछि गुरुको जुन मृदुभाषी जुन सिकाउने तरिका एकदम त्यो हामीले जुनसुकै पेसा व्यवसायमा लाग्ने व्यक्तिले पनि त्यो अनुकरणीय जो छ भन्न सकिन्छ र जुन शैलीबाट जुन आत्मविश्वास बढेको छ, यसमा पहिला मैले बेसिक कोर्स गर्दाखेरि केही कुराहरू सिक्न बाँकी थियो र अहिलेको एडभान्स कोर्सले मलाई फुलफिल त 100% त त्यो सम्भव छैन, अध्ययन गर्दै जाने हो, तर पनि यो विषयवस्तुहरू अझै अध्ययन गर्नुपर्छ भन्ने कुरा त्यो बाटो देखियो छ, त्यसलाई सफलतापूर्वक लिनेछु र आउँदा दिनहरूमा पनि गुरुका क्लास यस्तै क्लासहरू सञ्चालन भएमा समय भएसम्म गुरुबाट क्लास लिनेछु भन्ने राख्दै यो गुरुको जुन 3 महिनाको जुन बेसिक एडभान्स कोर्स एकदम फलदायी लागेको छ। यति चाहिँ गुरु।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई बाबुराम अर्याल गुरु, यहाँले आफ्नो अनुभव पस्किनु भएकोमा। अब यसपछि मैले सुशील पोखरेल गुरु यहाँलाई अनुरोध गरेँ, सुशील यहाँले आफ्नो परिचय अनुभव राखिदिनुहोस्।
गुरु नमस्कार लगायत सम्पूर्ण साथीहरूमा है। म सुशील पोखरेल, मेरो घर गोर्खा, अहिले हाल बसोबास चाहिँ तनहुँ आबु खैरेनीमा। मैले गुरुबाट क्लास त धेरै नै लिएँ। सुरुमै मैले चौथो ग्रुपमा पनि जोइन भएको थिएँ, जुन हाम्रो बेसिक कोर्स थियो ज्योतिषमा। र त्यसपछि मैले कर्मकाण्डको पनि 3 महिने लिएँ र त्यो रुद्रीको 1 महिने क्लास पनि लिएँ। जुन गुरुले यो अनलाइन क्लास हामीले सिकाउनु भयो एकदम फलदायी। र कर्मकाण्डमा त अहिले लगभग म अगाडि जस्तै नै छु यो एरियामा। गुरुको एकदम त्यो सिकाउने शैली र त्यसमाथि अब आफूले पनि अलिअलि अध्ययन गर्यो भनौँ न, गुरुको सिकाउने शैली एकदम राम्रो। र यो कर्मकाण्डी क्षेत्रमा अलिकति जोडिएको पाटो पनि भएको हुनाले मैले पहिला लिन त लिएको थिएँ बेसिक क्लास, र अलि एडभान्स नै लिगौँ र काम पनि गरौँ भनेर मैले चाहिँ यो क्लासमा जोइन भएको हुँ। र फेरि कुनै दिनमा यस्तै गुरुको कुनै क्लास कुनै सिक्नु त कहिले सकिन्छ र, मानिसको जीवन पर्यन्त नै हो। र कुनै क्लास फेरि त्यस्तै गुरुले राख्नुभयो भने फेरि पनि जोइन होला। र गुरुले जुन सिकाउनु भएको थियो त्यही अनुसार नै हामी पनि अगाडि बढी, म पनि अगाडि बढी नै रहेको छु, नोट बनाएको छु गुरुले जुन सिकाउनु भएको क्लासहरूको भिडियो पनि छ। र मैले अस्ति सफ्टवेयर पनि लिएर आएँ, काठमाडौँ गएर सफ्टवेयर लिएर आएँ। अलिअलि अब जति जानेको छु त्यति हेर्न थालेको छु। यसो हेर्दै जाँदाखेरि सन्तुष्ट नै हुनुहुन्छ ग्राहकहरू भनौँ न अब। र गुरुले जुन सिकाउनु भयो एकदम राम्रो, शैली राम्रो, टाइममा एकदम टाइममा सिकाउनुहुन्छ गुरुले। र फेरि कुनै दिन त्यस्तै क्लास भएछ भने गुरुसँग जोइनलाई जोड्यौँला। ल हस् गुरु, मेरो भनाइ यति नै हो।
हस्, धेरै धेरै धन्यवाद छ सुशील पोखरेल गुरुलाई, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले नेत्रप्रकाश शर्मा गुरुलाई अनुरोध गरेँ। नेत्रप्रकाश गुरु, यहाँले पनि आफ्नो अनुभव राखिदिनुहोस् न।
आदरणीय गुरुप्रति नमन र क्लासमा हामी जोइन भएका सबै सहभागी गुरुहरूप्रति
हजुरको किन अलि बत्तीतिर अलि हो, अब ठिक भयो।
अभिवादन छ। र म मेरो
बत्तीको एन्टी लाइट पर्दो रहेछ अनि ठ्याक्कै अनुहारमा आउँदो रहेछ।
ए एन्टी गरे गुरुको
अहिले भयो गुरु?
अहिले भयो, तर हल्लिने बित्तिकै त्यो बत्ती हजुरको टाउकोले छेकेन भनेदेखि चाहिँ अँध्यारो आउँछ क्या।
हजुर हजुर, अब ठिक छ।
होइन होइन,
बत्ती भयो भने थियो गुरु।
हजुर
अघिकै अवस्थामा ठिक, नत्र
हजुर हजुर, त्यसो भए हजुर ठिक छ होइन गुरु?
अनुहार आएको, अनुहार देखेन क्या, अनुहार कालो आयो।
अन्तिममा छुट्टिने दिन पनि अनुहार देखिएन भने त।
फेस फर्काउनुहोस् त राम्रो।
ठिकै छ।
उता फर्किनु बत्तीतिर।
किन भयो?
त्यो बत्तीतिरै उल्टोतिर फर्कनु भयो, उतापट्टि डिरेक्सनमा फर्कनु भयो हुन्थ्यो होला।
ल यसो भएछ,
कम्प्युटरले ल्यापटपले मोबाइलमा छ कि हजुरको ल्यापटपमा छ?
मेरो मोबाइलमा छ।
अब हो, ल अब चाहिँ
ओ बल्ल बल्ल देखियो अहिले,
ल।
हजुर,
बल्ल अहिले त राम्रो होला।
मेरो नाम नेत्र प्रकाश शर्मा, मेरो घर साबिक सल्यान जिल्ला, हाल चाहिँ दाङ तुलसीपुर म बसोबास गर्छु र म नेपाल सरकारको भनौँ सेवाबाट म रिटायर भई अब अहिले त्यत्तिकै चाहिँ कर्मकाण्ड यताउतामा चाहिँ नि गर्ने र कहीँ बोलाइहाल्ने त्यस्तो अवस्था थियो। म त्यत्तिकै बस्या पनि थिएँ। यो मैले कता कताबाट चाहिँ गुरुको त्यो पत्ता लगाएँ र म त्यसमा 45औँ ग्रुपमा मैले बेसिक यो ज्योतिषी क्लास लिएँ 3 महिने। त्यसपछि फेरि चाहिँ नि 1 महिने एडभान्स कर्मकाण्ड पनि सहभागी भएँ र फेरि त्यसमा हामी त्यहाँ चाहिँ नि एडभान्समा चाहिँ सहभागी मित्रहरू सबैले ल हामी वेद पनि पढौँ भन्ने जिज्ञासा राख्नुभयो र गुरुबाट फेरि 5 महिना मैले वेदको क्लास पनि लिने अवसर पाएँ। र अहिले फेरि चाहिँ नि यो एडभान्स क्लास म पनि अब एउटा उमेरले त अब यहाँहरू अरू अन्य भन्दा म धेरै चाहिँ पाएको हुँला, तर पनि मलाई एउटा जिज्ञासा, उत्साह र उमङ्ग लाग्यो। गुरुको यो शैली, गुरुले पढाउने तरिकाले म एकदम प्रभावित भएँ र म मेरो उसमा पनि चाहिँ नि धेरै चाहिँ नि घुस्यो, मेरो दिमागलाई पनि एकदम चाहिँ नि यसले ऊ बनायो र म जोडी जोडी रहौँ भन्ने चाहिँ नि हुने कहिले पनि मैले आफ्नो उसले चाहिँ नि समस्याले त म कहिलेकाहीँ चाहिँ नि अनुपस्थित हुन सकेँ होला, तर पनि जुन दिन मैले चाहिँ नि सहभागी भयो त्यो गुरुको चाहिँ नि ऊ मैले आफ्नो उसमा धेरै प्रश्न उत्तर त मैले गरिनँ, तर मलाई एकदम चाहिँ नि घुसेको छ। मैले राम्रै चाहिँ नि उपलब्धि हासिल गरेँ भन्ने मलाई लागेको छ। एकदम राम्रो छु, म खुसी छु, सन्तुष्टि छु, म यो काम गर्न सक्छु भन्ने मलाई आत्मविश्वास पनि छ। म अरूहरूलाई पनि मैले पहिला एउटा सामान्य पात्रो हेर्दाखेरि पनि अलिकति कन्फ्युज हुने गर्थ्यो, अहिले गएर म यहाँसम्म आइपुग्ला भन्ने त मैले विश्वास गरेकै थिइनँ, तर मलाई धेरै खुसी लागेको छ यो। र अझै पनि म चाहिँ साथै रहिरहँ भन्ने जस्तो लाग्छ मलाई। अझै पनि केही अब अवसर मिल्यो भने म फेरि चाहिँ नि म लिन सक्नेछु। अब उमेरले त अब धेरै भयो पनि, तर पनि मेरो चाहिँ नि एउटा असल चाहिँ नि गुरुको मैले ऊ पाउँदाखेरि मलाई खुसी लागेको छ। र गुरुको शैली, गुरुको सिकाउने तरिका र यो हामी चाहिँ एउटा सामान्य त्रिकाल जन्मकुण्डलीबाट सुरु गरेका हौँ, अहिले यहाँसम्म आइपुग्यो, धेरै खुसी छ। म धेरै प्रभावित भएँ र म आफूलाई पनि एउटा आत्मविश्वास छ, म केही गरेँ, म केही माथि पुगेँ भन्ने मलाई एउटा चाहिँ नि उसलाई गौरव छ। हवस्, म यति नै मेरो भनाइ यति रह्यो। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ नेत्रप्रकाश शर्मा गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले आज इन्द्रकुमार भट्टराई गुरुलाई अनुरोध गरेँ। उहाँ आजको कक्षालाई अलिक बाहिर पनि हुनुहुन्छ कि जस्तो लाग्यो। उहाँको अलिकति नेटवर्कको समस्या पनि हुन्छ। इन्द्रकुमार गुरु, यहाँले माइक अन गरेर आफ्नो परिचयसहित अनुभव राखिदिनुहोस् न।
आदरणीय प्रशिक्षक गुरुप्रति सर्वप्रथम त दण्डवत, अनि त्यस्तै
अलिकति पल्टाउनु न, अलिकति देखिन त देखिनु। हजुर,
गरेर यो गायत्री
अझै अलिकति भन्नुहोस्, अलिकति
अझै गर्न मिल्दैन?
केन्द्र प्रशिक्षक संस्थाबाट हजुर
हस् इन्द्र गुरु, अलि हजुरलाई राम्रोसँग देखिएन, अलिकति क्यामेरालाई माथि
माथिपट्टि देख्यो, तलपट्टि अनुहार देखिएन कि हजुरको। हो,
अलि सिधा गर्न पाए हुन्थ्यो। उहाँको नेटवर्क गए जस्तो छ, उहाँको अलिकति नेटवर्कको समस्या पनि छ क्या त्यो ठाउँमा। उहाँले धेरै कठिनाइका साथ यो कक्षा लिनुभएको छ, त्यो नेटवर्कको एकदम कठिनाइ हुँदा हुँदै पनि हामी हजुरलाई पर्खिरहेछौँ इन्द्रकुमार गुरु।
हजुर हजुर आदरणीय प्रशिक्षक गुरुप्रति सर्वप्रथम त दण्डवत, अनि
हजुरको त्यो क्यामेरा अलि सिधा हुँदैन, बाहिर निस्किनु भयो है अघि, हो यति जति भइदिए हुन्थ्यो। अलिक प्रश्न अन्तिम दिन त राम्रोसँग देखिनु पर्यो नि त, हामी चिनिनु पर्यो नि त। फेरि उहाँको फेरि नेटवर्क गयो क्या, नेटवर्क समस्या रहेछ। ल, जस्तो जसरी जोडिनुहुन्छ त्यसै गरी नै कुरा गरौँला है। ल, उहाँ आउँदै गर्नुहुन्छ, त्यतिन्जेलको लागि चाहिँ श्याम प्रजापति गुरु यहाँले राखिदिनुहोस् न त आफ्नो अनुभव।
नमस्कार गुरु, सबै गुरुहरूलाई मेरो नमस्कार। म यहाँ पहिला यो हाम्रो यो ग्रुप 43बाट पनि मैले प्रशिक्षण लिइसकेको थिएँ। मेरो घर चाहिँ मध्यपुर थिमी नगरपालिका वडा नम्बर 6, भक्तपुर जिल्ला हो, नगरपालिका छुट्टै हो। पहिला मैले यो ज्योतिष शास्त्र सिक्दाखेरि चाहिँ म जिरोबाट सुरु गरेर तब केही जानकारी पनि थिएन मलाई, केही आउँदा पनि आउँदैन, केही अब क्लासमा यो भिडियो हेरेको भरमा क्लासमा बसेको घरमा मात्र मैले त्यो क्लास लिएको। क्लास लिँदाखेरि पहिला केही गर्न सकेला जस्तो, पहिला लिँदाखेरि चाहिँ केही गर्न सकेला जस्तो, केही जान्न सकेला जस्तो लागेको थिएन। तर गुरुको सिकाउने एकदम शैली राम्रो र टाइममा हाम्रो 6 बजे क्लास सुरु हुन्छ, तर 2-3 मिनट अगाडि नै हाम्रो ग्रुप त्यो जुमबाट ओपन भइसकेको हुन्छ। त्यसमा पहिल्यै हामी अरू गुरुहरूसँग कुरा गरेर के विषयमा के गर्ने हो, कस्तो हो भनेर कुरा गर्दा गर्दै अरूको हेर्दा हेर्दै सोद्धा सोध्दै र मैले क्लासमा धेरै जोइन गर्न नपाए पनि बिचबिचमा मेरो प्रायः छुट्यो काम व्यस्तताले गर्दाखेरि, तर पनि त्यो भिडियो हेरेर र अरू गुरुहरूसँग सम्पर्क गरेर उ गरेर म एकदम पहिला यति सोचेको थिएन कि यतिसम्म सिक्न सकिएला भनेर, तर एकदम पर्फेक्ट तरिकाले सिकाउनु हुँदो रहेछ। जिरोबाट सुरु गरेर पनि यदि 3 महिनादेखि 6 महिनासम्म कोर्स लिने हो भने चाहिँ तपाईँको ज्योतिषशास्त्र खोलेरै आफ्नो व्यवसाय गर्न सकिने तरिकाले सिकाउने खुबी भएको चाहिँ गुरु हुनुहुँदो रहेछ। अब मैले अरू पनि यदि क्लास योभन्दा अर्को थप केही छ त्यस्तो सिक्न लायकको छ अथवा अझै एडभान्स केही सिकायो भने पनि म जोइन हुने प्रयास गरौँला। केही छ भने त्यस्तो लिङ्क पठाउनु होला। र मैले यति सिक्न पाएकोमा गुरुलाई चाहिँ धेरै धेरै धन्यवाद। र मेरो दुई शब्द, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ श्याम गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। मैले अहिले बाहिरै हुनुभएको हुनाले इन्द्रकुमार गुरुलाई नै मैले पालो दिएँ। इन्द्रकुमार भट्टराई गुरु, इन्द्रकुमार भट्टराई गुरु हजुरलाई नै भने मैले। अनि त्यसपछि म प्रशान्त घिमिरे गुरुकोमा जान्छु। इन्द्र भट्टराई गुरु, हजुरको माइक अफ छ, माइक अन गरेर हजुरले आफ्नो परिचयसहित अनुभव राखिदिनुहोस् न।
आदरणीय प्रशिक्षक गुरुप्रति दण्डवत। गायत्री ज्योतिष सेवा केन्द्र प्रशिक्षक संस्थालाई आगामी दिनमा अझ प्रगतिको मङ्गलमय शुभकामना। अनि त्यस्तै शिक्षार्थी सहभागी गुरुहरू भास्कर गौतम, आनन्द प्रसाद भट्ट, त्यस्तै गरेर आनन्द लुइटेल, बाबुराम आचार्य, बलराम गुरु नै भइहाल्नुभयो। अनि त्यस्तै गरेर विधायक भट्टराई, अनि त्यस्तै गरेर जयराज जोशी, नेत्र प्रकाश शर्मा, प्रशान्त घिमिरे, प्रेमराज गौतम, राम भण्डारी, श्याम प्रजापति, सिद्धराज रेग्मी, सुशील पोखरेल र युवराज आचार्यमा चाहिँ दर्जा अनुसार अथवा उमेर अनुसारको नमस्कार तथा शुभ प्यार। म सङ्खुवासभा जिल्ला, यो कोशी प्रदेशमा पर्छ, कोशी प्रदेशको सङ्खुवासभा जिल्ला सपोखरी 1 तल्लो धुपुको तर्फबाट पुनः दोस्रो पटक चाहिँ दण्डवत, नमस्कार र शुभ प्यार भन्न चाहन्छु। जब हामी योभन्दा अघि 45औं ग्रुपमा मैले सामान्य गुरुबाट नै अलिअलि सिक्ने मौका पाएको थिएँ। हुन त त्योभन्दा अघि पनि केही हदसम्म त अलिअलि केही ज्ञान त थियो, र पनि गुरुले जब यो एउटा प्रशिक्षणको जुन अवसर हामीले चाहिँ प्रशिक्षित हुने अवसर मिलाइदिनु भयो, यो नै मेरो लागि चाहिँ लाखौँ लाख चाहिँ उहाँप्रति चाहिँ मेरो तर्फबाट चाहिँ प्रगति र चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। जब हामी यो एडभान्स कक्षा चाहिँ भनेर जुन हामीले चाहिँ अलिकति यसलाई चाहिँ मुभ फरवार्ड अथवा चाहिँ फरवार्ड मुभमेन्टको चाहिँ जुन एउटा अघि अग्रिम बढाउने रिग्रेस जुन गर्ने एउटा के यो तालिम पुस 11 गते गुरुबारका दिनदेखि चाहिँ सञ्चालन भएको थियो। अब त्यसमा यो भनेको एउटा ज्योतिष भनेकै गुरुले र हामीले पढेअनुसार पनि यो चाहिँ एक विद्या चार चतुर्याई भन्ने कुरा चाहिँ भनेर गुरुले पनि बेला बेलामा भनिरहनुहुन्थ्यो र यो एउटा वेदको आँखा पनि हो यो ज्योतिषशास्त्र भनेको। अब यो बिचमा जुन यो 3 महिने अवधिमा गुरु एक दिन चाहिँ अलिक बिरामी बिरामी नै पर्नुभयो। अब 18 गतेतिर अलिक बिरामी बिरामी परेर पनि उहाँले चाहिँ यो पुस 18 गतेतिर बिरामी परेर भए पनि 42 मिनटको कक्षा उहाँ हजुरले चाहिँ सञ्चालन गरेर चाहिँ अन्तिममा निकै साह्रै जुन एउटा स्वास्थ्यमा समस्या भएपछि बिदाई हुनुभएको थियो भने त्यसपछिको क्लास भनेको हाम्रो श्री पञ्चमीको दिनमा चाहिँ आकस्मिक रूपमा चाहिँ कक्षा चाहिँ बन्द गरिएको थियो। र त्यस्तै गरेर यो 27 गते पनि माघ 27 गते आकस्मिक कक्षा पनि हुन सकेन। र चाहिँ त्यसपछिको पछिल्लो घडीमा भनेको एउटा आफ्नो परिवारमा एउटा उत्तराधिकारी नवजात शिशुको जन्मको कारणबाट गुरुकै जुन एउटा नवजात शिशुको जन्मको कारणबाट फागुने 2 गते शुक्रबारदेखि केही दिनसम्म भनौँ 11/6 फागुन 6 गतेसम्म चाहिँ अलिकति कक्षामा उहाँले चाहिँ आफ्नो तर्फबाट चाहिँ बिदा लिने कुरा गर्नुभएको थियो। अब त्यसलाई अब हाम्रो 3 महिना त अस्ति 11 गते नै पुग्ने हो, तर उहाँले चाहिँ आजका दिनसम्म पनि त्यसलाई चाहिँ फुलफिल गर्ने हिसाबबाट चाहिँ जुन किसिमले एउटा कक्षा सञ्चालन गरेर जुन एउटा यो कालयुक्त संवत्सरलाई चाहिँ बिदा गरेर यो चाहिँ सिद्धार्थी नाम संवत्सरमै प्रवेश गर्ने गरी चाहिँ उहाँले चाहिँ आएर चाहिँ यो कक्षामा चाहिँ जुन किसिमले हामीलाई चाहिँ अहोरात्र जस्तै मान्नुपर्छ यसलाई एकदम टाइम टेबल, हामीभन्दा उहाँ चाहिँ धेरै हजुर नै अब चाहिँ धेरै चाहिँ त्यसमा चाहिँ टाइम टेबल भएको चाहिँ मैले महसुस गरेको छु। हुन त हामी एउटा ट्राभल विदाउट डिस्टेन्सन भनेर भनिन्छ, अब यो चाहिँ गन्तव्यविहीन यात्रा जस्तै छ हाम्रो हजुरका तुलनामा त। तर भए पनि अहिलेसम्मका जुन एउटा कक्षाहरू म परपरैबाट पनि र उहाँ हजुरले चाहिँ अब फेसबुकदेखि लिएर हरेक ठाउँकामा एउटा धार्मिक कुरामा यो चाहिँ ज्योतिषशास्त्रमा चाहिँ दिएका हरेक जुन ज्ञान सिपका कुराहरू छन् यो अत्यन्तै सराहनीय छ। अब जुन हाम्रो जुन यो हिन्दू संस्कार अनुसारका चाहिँ कुराहरूमा अनि त्यस्तै सनातनीका कुराहरूमा जुन कुराहरू चाहिँ अब हामीले चाहिँ यो संस्कार बिर्सन्छौँ, अब यो जुन श्रीकृष्णले पनि भन्नुभएको छ त्यो शिक्षा चाहिँ श्राप हो जसले चाहिँ संस्कार बिर्साइदिन्छ। त्यस्तो ती कुराहरूमा उहाँले चाहिँ भरिसक्दो यसलाई चाहिँ अघि बढाउने, यस्ता कुराहरूबाट चाहिँ मान्छेहरूलाई चाहिँ मुक्त गराउने कुराहरूमा अघि बढाउने कुरा गर्नुभएको छ। अब यो हामीले सुरु कक्षा भनेको यो भनेको हामीले जब 11 गतेबाट सुरु भएको कक्षा चाहिँ मुहूर्त चिन्तामणिको कक्षा परिचयका साथै यो त्यहाँबाट चाहिँ सुरुवात गर्नुभएको थियो र त्यसपछि बृहत जातकको कुरामा पनि त्यहाँ पनि प्रवेश गरेर निकै त्यहाँ चाहिँ समय लिने काम भयो। अनि फलदीपिकाका कुरा भए, अनि फलादेशकामा पनि जब हामीमा चाहिँ यो फलादेशको कुरा चाहिँ फागुन 18 गते उहाँले चाहिँ जन्मकुण्डली, आफ्नै जन्मकुण्डली चाहिँ हामीलाई चाहिँ अभ्यास शिक्षणको लागि चाहिँ भोलि 19 गते भनेर चाहिँ 19 गते फागुन 19 गतेका लागि चाहिँ उहाँले चाहिँ आफ्नो जन्मकुण्डली प्रस्तुत गर्नुभएको थियो। त्यहाँबाट हिजो अस्तिका दिनसम्म पनि यही फलादेशकै धेरै जस्ता कुराहरूमा चाहिँ उहाँले चाहिँ ज्ञान दिनुभयो। यो नै हाम्रा लागि चाहिँ एउटा सौभाग्यको कुरा हो र हामीले अब जहिल्यै पनि गुरु भनिरहनुहुन्थ्यो फलादेशमा भाव भावेश र चाहिँ कारकको कुरा, यो म कहिल्यै पनि बिर्सन्न। यो मेरो लागि एउटा चाहिँ र हामी सबैको लागि, हामी जुन सहभागी शिक्षार्थीहरूको तर्फबाट हामी कहिल्यै पनि बिर्सन्नौँ र हरेक समयमा पनि म दुःख बेला बेलामा पनि दिइरहन्छु। अब पेसा र व्यावसायिक रूपबाट चाहिँ त त्यत्रो अब केही नगरिएला, तर भए पनि हाम्रो यो एउटा आत्मनिर्भरका लागि पनि अहिलेको जमानामा हरेक कुराहरू चाहिँ आवश्यक पर्ने भएकोले हामीले चाहिँ यी कुराहरूमा चाहिँ आँखा खोल्ने काम चाहिँ गुरुबाटै भएको छ र गुरुबारदेखि नै थालेको र चाहिँ गुरुको चाहिँ सदा सर्वदा चाहिँ नमन गर्ने र अर्कोतर्फ भनेको आगामी दिनमा चाहिँ उहाँको जुन एउटा चाहिँ भावी योजनाहरू छन् आफ्नो घर परिवारदेखि लिएर चाहिँ एउटा समग्र यो समाज लोकका लागि चाहिँ उहाँले चाहिँ सुकारीहरू गर्दै जानुहुनेछ र चाहिँ हामी जस्ता अन्य व्यक्तिहरूलाई पनि यस्ता यो ज्योतिष सम्बन्धीका धेरै कुराहरूमा चाहिँ र चाहिँ अरू चाहिँ सनातनी धर्म, यो हाम्रो हिन्दू धर्म संस्कार अनुसारका कुराहरूमा चाहिँ धेरै ज्ञान गुणका कुराहरू दिनुहुन्छ भन्ने अभिलाषा राखेको छु। र उहाँलाई चाहिँ म व्यक्तिगत रूपबाट भन्दा र मेरो परिवारको तर्फबाट भन्दाखेरि अब यो जीवन रहेसम्म चाहिँ बिर्सने छैन र यो यतिको ज्ञान दिने अरू धेरै शिक्षा लिने कामहरू अरूबाट पनि भएको थियो र अब त्यो उहाँ हजुर जतिको चाहिँ जुन प्रशिक्षक अथवा चाहिँ गुरुहरू अरूले चाहिँ यसरी शिक्षा दिएको चाहिँ मैले महसुस गरेको छैन। मैले टाइम त त्यति दिन नसके पनि हरेक समयमा चाहिँ म चाहिँ नजिक नै रहेर चाहिँ हजुरले चाहिँ गरेका कुराहरू, हजुरले चाहिँ हामीलाई सिकाएको बाटाहरूमा चाहिँ जुन एउटा पथ प्रदर्शन गर्नुभएको छ, त्यो सिकाएका बाटाहरूमा चाहिँ अघि बढ्ने प्रतिबद्धताका साथ यो जुन एउटा 3 महिने जुन कोर्स जुन छ, एडभान्स कोर्स भनेर जुन भनिएको छ, यो चाहिँ ले चाहिँ हामीलाई चाहिँ म हिजोका दिनमा जति कुराहरू एउटा पात्रै हेर्न पनि निकै मुस्किल पर्ने अवस्था थियो, यो ठाउँसम्म ल्याउने काम गरेकोमा अन्त्यमा अझै पनि म भन्न चाहन्छु, यो उहाँको चाहिँ जीवन, उहाँको चाहिँ एउटा भावी पुस्ताहरूले पनि हामी लगायत चाहिँ अन्य व्यक्तिहरूलाई चाहिँ यस्तै ज्ञान गुणका चाहिँ कुराहरूमा चाहिँ हरेक कुराहरूले चाहिँ हामीलाई चाहिँ सुसज्जित गरेर चाहिँ अघि बढ्ने मौका मिलोस् भन्दै मेरा दुई शब्द अन्त्य गर्छु।
हस्
हस् गुरु, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। यहाँले धेरै आफ्नो विषयहरू राख्नु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको त राम्रोसँग अनुहार पनि याद थिएन, उहाँको नेटवर्कको समस्याले गर्दा यहाँको प्रायः जसो अलि अप्ठ्यारै हुन्थ्यो, राम्रोसँग हेर्न पाएँ, धेरै धेरै धन्यवाद छ। अब हामीसँग समय पनि फेरि अलिकति कम भएको हुनाले मैले हाम्रो सन्तोष गौतम गुरुबाट गएँ। यहाँले सन्तोष गौतम गुरु, यहाँले आफ्नो अनुभव राखिदिनुहोस् न, अनि त्यसै म प्रशान्त गुरुलाई भन्छु।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। सर्वप्रथम ज्योतिषीय दिव्य ज्ञान प्रदान गर्नुहुने आदरणीय गुरु बलराम उपाध्याय खगुरेलज्यूप्रति म हार्दिक आभार व्यक्त गर्दछु र साथै उपस्थित सम्पूर्ण साथीहरूमा नमस्कार। मेरो नाम सन्तोष गौतम, मेरो घर वीरेन्द्रनगर नगरपालिका सुर्खेतमा पर्दछ र म पेसाले हाल ज्योतिष र वास्तु सेवाको काम गरिरहेको छु। पहिला चाहिँ मलाई यो क्षेत्रमा आउनुभन्दा अगाडि त्यति खासै विश्वास लाग्थेन, म आफै कहाँ होला र यस्तो भन्ने लाग्थ्यो। बिस्तारै बिस्तारै युट्युब हेर्दै जाँदा भोक बढ्दै जान थाल्यो र मैले गुरुबाटै प्रारम्भिक ज्योतिष क्लास लिएँ। पात्र हेर्न पनि आउँथेन पहिला, पात्र हेर्न सिकाउनु भयो गुरुले। एक डेढ महिना हामीले पात्र नै हेरेको प्रारम्भिक क्लासमा। त्यसपछि हातले नै चिना बनाउन सिकाउनु भयो गुरुले, त्यो एकदमै महत्त्वपूर्ण छ। प्रविधिको जमाना भए तापनि ज्योतिष हुँ र ज्योतिष काम गर्छु भन्नेले हातले चिना बनाउन पनि सक्नुपर्छ जस्तो लाग्छ मलाई। जो सिकाइ जसरी गुरुले सिकाउनु भयो हामीलाई, त्यो पनि असाध्यै महत्त्वपूर्ण छ। र प्रारम्भिक क्लास सकेर आफैले सेल्फ स्टडी गरिरहँदा हामी अब ग्रुप डिस्कसन पनि गरिरहेको थियौँ साथीहरू, र एडभान्स क्लासको चाहिँ प्रतीक्षामा थियौँ हामीहरू। अब गुरुबाटै कहिले आउला कहिले आउला भन्ने थियो र जे होस् अब सोचेभन्दा छिटै आएको लाग्यो हामीलाई चाहिँ। अलि वैशाखतिर हुन्छ कि भन्नुहुन्थ्यो गुरुले, तथापि पुसबाटै सुरु भयो एडभान्स क्लास। हामीलाई एकदम खुसी लाग्यो त्यसमा। र भन्नुपर्दा गुरुको सिकाउने शैली एकदम राम्रो छ, एकदम पङ्क्चुअल हुनुहुन्छ गुरु, टाइममै आउनुहुन्छ। क्लास छुट्यो भने पनि हामीभन्दा बढी अप्ठ्यारो गुरुले नै मान्नुहुन्छ। आफ्ना गाह्रो साह्रो अप्ठ्यारो काम पर्दा पनि सकभर नछाडौँ, क्लास मिस नगरौँ, पढाउँ, अगाडि नै लैजाउँ भन्ने गुरुले चाहनुहुन्छ। एकदमै आभारी छौँ हामीहरू। र गुरुको सिकाउने शैली एकदम राम्रो छ, सिम्पल टु कम्प्लेक्स। आफूलाई लागेका जिज्ञासाहरू, प्रश्नहरू हामी सबैले सोध्न पायौँ। यसमा पनि धेरै राम्रो ढङ्गले, सही ढङ्गले, गुरुले सटिक ढङ्गले राम्रो ज्ञान दिनुभएको छ। र एडभान्स क्लास पछि थप हौसला, आत्मविश्वास बढेर गएको छ। र ज्योतिष हुन त अब पढेर सिकेर कहिले पनि सकिँदैन, एकदम भास्ट छ ज्योतिषको सेक्टर। तथापि जति गुरुबाट सिकियो यतिको समयमा यसलाई पनि सोचेभन्दा राम्रो र सोचेभन्दा बढी नै उपलब्धिमूलक मैले मानेको छु। र मैले अब अरू पढाइहरू पनि गरेको छु, अब मास्टर्स गरेको छु दुईवटा विषयमा। तथापि एक क्लासदेखि मास्टर्सम्म पढ्दा त्यति आनन्द, त्यति आत्मविश्वास आएको थिएन जति मैले ज्योतिष शास्त्र सिक्दाखेरि मलाई आफूमा कन्फिडेन्स आएको छ। मान्छे भएर जन्मिएकोमा पनि एउटा सन्तुष्टि र गर्व जस्तो महसुस भएको छ अहिले। र आगामी दिनहरूमा पनि हाम्रो गुरु तथा हामीहरूको आपसी समन्वय र सहकार्य पनि जारी रहोस्। हामी आज यो क्लासलाई अन्त्य गरे तापनि फेरि पनि सामाजिक सञ्जालहरू छ, विभिन्न नेटवर्क छ, एक अर्काको सम्पर्कमै रहिरहौँला भन्ने कामना गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ सन्तोष गौतम गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले यहाँलाई धन्यवाद दिँदै प्रशान्त घिमिरे गुरुलाई अनुरोध गर्ने। प्रशान्त घिमिरे गुरु।
नमस्कार गुरुहरू सबैलाई नमस्कार गुरुलाई पनि। अब मैले हजुरसँगै बेसिक पढाए हो म त, अनि एडभान्स पनि को खोजी थिएँ, एडभान्स पनि अहिले पढ्यो। अब म त के भन्छु भने यो ज्योतिष लाइन भने तपाईँको जति पढे नै पर्याप्त त हुँदैन, त्यही पनि अब खोजी नीति पनि गर्नुपर्छ अनि गुरुहरूबाट नै पढ्नुपर्छ। यो किताब पढेर मात्र नै हुँदैन भन्छु होइन, गुरुहरू पनि चाहिन्छ। गुरुहरूले सबै कुराहरू अपवाद, तब अझ हामीलाई बलराम गुरुले अपवादहरू यताउति सब क्लियर गरेर पढाउनुहुन्छ। यसैले म चाहिँ धेरै भन्न चाहिँ चाहन्न, र मैले भन्ने भनेको चाहिँ गुरुहरूसँगबाट सिक्नुपर्छ। गुरुले पढाएको चाहिँ एकदम मिलाउने तरिका, मिल्ने तरिका, कुनै त्यो हामीलाई सोधिहाल्नुपर्ने खालको कुरा रहेछ भने सोधिहालिन्छ, नहाल्ने खालको रहेछ भने हामी पनि यसो खोजी नीति गरेर हेरिन्छ, ए यो चाहिँ यसरी रहेछ भनेर थाहा हुन्छ। त्यही कारणले गर्दाखेरि म चाहिँ पढ्दाखेरि चाहिँ गुरुसँगबाट एकचोटि सबैले गुरुसँग शिक्षा लिँदा धेरै राम्रो भन्छु। बलराम गुरुसँग मैले पनि यो पात्रोमा देखाएको थिएँ र अनिखेरि बेसिक पढाएको थिएँ, त्यसपछि गुरुसँग जोडिरहेको थिएँ र एडभान्स क्लास आएको रहेछ, अनिखेरि पढेको। धेरै त लामो भन्नु छैन, यति नै भन्दै थिएँ।
हस्, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई, आफ्नो सबैजनाले आफ्नो परिचयसहित यो आफ्नो मिठो अनुभव सुनाइदिनु भएकोमा। मलाई चाहिँ एकदम चिन्ताको विषय थियो, अब हाम्रो साथीहरूलाई पनि त्यो थियो होइन। हामीले एक महिने गरेका थियौँ एडभान्स, हामीलाई नै अलिकति अझै त्यसलाई विशेष गर्न सकेदेखि हुन्थ्यो भन्ने हाम्रो चाहना थियो। त्यही हिसाबले नै हामीले अलिकति बढी मेहनत गरेको पनि थियौँ यो कोर्सलाई। यसरी गर्दाखेरि प्रभावकारी हुन सक्छ सक्दैन, फेरि अब होइन गुरुले त राम्रो पढाउनु भयो तर हामीले बुझ्न सकेनौँ भन्ने भयो भने पनि त्यो मजा भएन क्या। गुरुको शैलीले तपाईँहरूको क्षमतामा प्रगति अथवा केही बढाउन सकेन भनेदेखि त्यसमा चाहिँ खासै त्यति मजा आउँदैन। त्यस कारणले त्यसको लागि सकेसम्म गर्नुपर्छ है भनेर भनेको थियौँ। अनि यो अन्तिममा फलादेशको यहाँहरूले गर्नुभएको थियो। यहाँहरूले फलादेश गर्दा मैले एकदम डाइरेक्ट हिसाबले चाहिँ तपाईँहरूले फलादेश गरेको मैले सुनेको जसरी गरेको थिइनँ, तर मैले सबैले फलादेश गरेको मैले याद गरिरहेको थिएँ कस्तो तरिकाले गर्नुहुन्छ फलादेश भनेर होइन। त्यो मलाई चित्त बुझ्दो लागेकै पनि थियो। अनि त्यसमा मैले भन्दा पनि मैले उहाँहरूलाई नै जसको बारेमा हेरिन्छ उहाँहरूलाई नै भन्नुहोस् भनेर लगाएको कारण चाहिँ त्यो हो होइन। बिहान मेल खान्छ भने भो, नत्र भने मैले पढाएँ तर त्यो मेल खाएन मात्र, मेल खाएन भनेदेखि त मैले भने यही हो किताबमा यही छ भनेर भएन नि त, व्यवहारमा त मिल्नु पर्यो। त्यस कारणले प्रायः जसो कुण्डली चिन्दै नचिने मान्छेको हेर्दा पनि लगभग लगभग 80% 90% चाहिँ मिल्यो भन्ने कुराहरू आइरहेछ होइन, हामीसँग टिमभन्दा बाहिरकै हुँदा पनि। त्यस कारणले गर्दा फलादेश को यो एडभान्स कक्षा असाध्यै प्रभावकारी रह्यो भन्ने लाग्छ। अब एउटा चाहिँ छिट्टै यहाँ विधायकजीले पनि अस्ति भन्नुभएको थियो, अरूहरूले पनि भनिरहनु भएको छ, एउटा हामी मेसेन्जर ग्रुप चाहिँ एउटा छुट्टै बनाउँछौँ हामीसँग पढ्नेको मात्र। यदि त्यस्तो कन्डिसनमा चाहिँ कसैलाई केही समस्या त्यस्तो आयो होइन, कहिलेकाहीँ हेर्दा हेर्दै त्यस्तो आयो भनेदेखि ग्रुपमा छलफल गर्ने। ग्रुपमा छलफल गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ अब हामी जस्तो सधैँ नबसे पनि जस्तो महिना दिनमा होला अथवा कुनै त्यस्तो अप्ठ्यारो कुनै विषयवस्तु निस्किए भनेदेखि चाहिँ ल आज चाहिँ बसौँ सबैजना, यसमा के के छ भन्ने कुरा चाहिँ छलफल गरौँ भनेर त्यसरी पनि बस्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यो एउटा चलाउँ भन्ने लागेको छ होइन। त्यो लगभग लगभग छिट्टै नै हुन्छ होला। त्यसलाई चाहिँ यहाँ प्रयास चाहिँ म गर्दैछु। यो समयले नै त्यस्तै त्यस्ता असाध्यै व्यस्त, बिहान पनि क्लास, बेलुका पनि क्लास, अनि दिउँसो अलिकति त्यस्तै दौडधुप भइरहेको बेला भएर त्यो छिट्टै गरेर अनि म त्यो मेसेन्जरको ग्रुप यहाँहरू सबैको ग्रुपमा सेयर गर्छु अनि हामी सब पढ्ने जति सबै त्यसैमा जोडिने अनि त्यसैबाट अनि हामी चर्चा गरौँला है त।
अनि गुरु सुन्नु न, त्यस्तो क्लास भएपछि चाहिँ महिनामा एक दिन हजुरले चाहिँ टाइम निकाल्नु भयो भने त्यो ग्रुपमा चाहिँ त्यो जिज्ञासाहरू हामीबाट समाधान नभएका हुन्छ नि, लाइभ क्लास के त्यो एकदम फेसबुकले लाइभै गरिदिने के।
हजुर। त्यसरी हामी क्लासमा बसौँला। त्यो चाहिँ मैले यो विचार गरिरहेको छु। अब त्यो मेसेन्जर ग्रुपको लागि पनि अब त्यहाँ के के गर्न सकिन्छ त्यो बनाउने हो। दुई चार दिन अघि पछि होला त्यो। अब अहिलेसम्म अगाडि खासै कन्सेप्ट आएको थिएन, आए पनि कस्तो आएको थियो भन्दै सकेसम्म चाहिँ कतिपय अनावश्यक कुराहरू पनि हुन्छन् त्यहाँ। त्यस कारणले अहिले प्राइभेट मात्र गर्ने, त्यहाँ चाहिँ यहाँहरूले म्यासेज गर्न नमिल्ने तरिकाले गर्नुपर्छ कि भन्ने सोच पनि लागेको थियो। कतिपयले चाहिँ त्यस्तो जथाभावी स्टिकरहरू के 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 पनि हालिदिरहनु भएको हुन्छ होइन। अनि त्यस कारणले गर्दा थिएँ अब त्यस्तो होइन, बरु सचेत गराउने, त्यसै गरी नै ग्रुपमा सबैलाई नै उ गरेर राख्ने भन्ने लागेको छ। त्यो छिट्टै गराउँछौँ, जानकारी गराउँछौँ होइन। अब यो 3 महिनासम्म यहाँहरूले यो साथ दिनुभएकोमा यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दै यो औपचारिक रूपमा नै यो हाम्रो ग्रुप 64औं एडभान्स ज्योतिषको क्लास आजदेखि सम्पन्न भएको जानकारी गराउँदै म बिदा चाहन्छु। हस्त, नमस्कार, नारायण।